नमस्कार, म टेक नारायण भट्टराई। जेन-जी आन्दोलनमा युवा मार्ने शासक दल भन्दै एमालेका नेताहरूलाई निषेध, प्रतिकार र हमला अहिले चलिरहेको छ। अर्कातिर जेन-जी आन्दोलनबाट हाइलाइटमा आएका केही युवा नेताहरूकै हरकतहरूले सुशीला कार्की सरकार र यसका मन्त्रीहरू हैरान छन्। सिंहदरबारमा जेन-जीका नाममा दैनिक तमासा हुलहुज्जत चलिरहेको छ। सरकारभन्दा पनि माथि हामी पारामा सुदन गुरुङहरूका रवाफिला उपस्थिति, हस्तक्षेप, दादागिरीले स्वयं जेन-जी सरकार आजित बन्दै गएको छ। मन्त्रीहरूले अति नगर्न जेन-जीकै केही नाइकेहरूलाई हकार्न सुरु गरेका छन्। मन्त्री महावीर पुनले धेरै चुरीफुरी गर्ने होइन, सबै थोक तिमीहरूले भने जस्तो खोजेकै हो भने चुनाव हुँदैछ, जितेर आउने अनि मन चाहेको गर्ने भनिकन जेनजीवालाहरूलाई चुनावी बाटो देखाएको खबर अलि अस्ति चर्चामा थियो। कसले? मन्त्री महावीर पुनले।
तिमीहरूको यो सबै माग पुरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने अनि यो सबै कुरा आफैले गर्ने। यहाँभन्दा अर्को उपाय छैन। यहाँ क्यामेरा तेर्स्याएर बस्ने होइन। यहाँ चाहिँ यो के अरे यस्तो किसिमको यो माग चाहिँ मन्त्रालय आउँदै मन्त्रीलाई दिँदै होइन, माग चाहिँ राख्ने होइन। यो चाहिँ आफै गाउँ गाउँमा जाने हो।
प्रधानमन्त्री सुशीला कार्कीलाई पनि लाग्दै गएको छ, पाउमा ढोगेर शिरमा सवार हुँदै गएका जेन-जी युवाहरू सम्हाल्नै हम्मे हालतका निस्किए। विस्तारमा यसमा जाउँला। दर्शकवृन्द, सबैजसो राष्ट्रिय शक्तिहरू चुनाव नै उत्तम स्वीकार्दै अघि बढ्दा एमाले चुनाव हुँदैन, संसद बिउताउनुपर्छ भनेर सतही उखर माउलो मचाउँदैछ किन एमाले? तर एमाले चुनावी प्रयोजनका लागि निर्वाचन आयोगमा भने दर्ता चढेको छ हिजो अस्ति। काङ्ग्रेसले चुनावमा जाने आधिकारिक निर्णय नै लियो, एमाले चुनाव हुँदैन भनी भनी चुनावी तयारीमा भित्रभित्र होमिएको लाग्दैछ। अदालतबाट संसद बिउताउने उपायमा पनि एमाले कोसिस छ, भित्रभित्र काङ्ग्रेसमा पनि यो कोसिस चलिरहेको खबरहरू छन्। काङ्ग्रेसमा पनि एक धारले अदालत मार्फत संसद बिउताउने उपायको ताक तयारी गरिरहेको छ भित्रभित्र। कथम कदाचित अदालतले संसद बिउताउने फैसला दियो भने एमाले काङ्ग्रेसले त्यसमा जाति मान्ने, अदालतको त्यो निर्णयको अपेक्षा गरेको पनि स्थिति विद्यमान छ। काङ्ग्रेसमा पनि संसद बिउताउने मत जब्बर नै छ। तर चुनाव नहुने र संसद बिउतिएर जेन-जी आन्दोलन पूर्वकै स्थितिमा देश फर्कने हो भने यो देशमा अरू जोखिम र द्वन्द्व बढ्ने पक्का छ। दर्शक, प्रचण्ड, माधव, रवि लामिछाने, हर्क साम्पाङ लगायतका धेरैजसो नयाँ पुराना दलहरू चुनावमा औपचारिक प्रवेश गरिसकेको स्थिति छ घटनाक्रम प्रक्रियाले। तर केपी ओलीको दल एमाले राष्ट्रिय माहौलको ठिक विपरीतमा किन कुदेको होला? अनि उही एमाले चुनाव स्वीकार नगरेको हौवा एकातिर पिटाएर मैदानमा भने अरूभन्दा बढी नै चलायमान र उग्र चर्चामा छ एमाले। राजनीति र चुनावमा दल र नेताको चर्चा महत्त्वपूर्ण छ। त्यसैले चर्चाको कसीमा एमाले र अध्यक्ष केपी शर्मा ओली राष्ट्रिय राजनीतिमा अहम महत्त्वपूर्ण छन्। भन्छ नि, do not ignore ओलीलाई। सोझो सरल रेखामा राजनीतिक चाल चल्नमा भन्दा वक्र रेखामा बाङ्गो टिङ्गो रणनीतिका लागि केपी ओली सातिर कहलिनुहुन्छ। चुनाव नहुने डङ्का पिटेर अरूलाई अल्मल्याउने तर आफू चाहिँ चुनावी धपेडीमा उग्र उत्रिने ओली रणनीतिको भ्याउ मिल्दै गएको छ। ओलीको खोपडीलाई लिएर चर्चा र अन्दाज अहिले यस्तै चलेको छ। यता भुलभुलैयामा राख्ने अनि आफ्नो मकसदमा खरो डट्ने अहिले ओलीको रणनीति। एकातिर जेन-जी ब्रान्डका तमासा र बाहुबली पराकम्पहरू, जो भूकम्प त जेन-जी आन्दोलन भइहाल्यो, त्यसका पराकम्प चलाउने सिलसिला, अनि अर्कातिर एमाले हाइलाइटमा रहने खेला झमेला अहिले सतहमा छ। जे होस्, जेन-जी र एमाले टाउकाहरू दादागिरी र बाहुबलीको प्रदर्शनमा निकटको प्रतिस्पर्धामा छन्। को भन्दा को कमको स्थिति छ। जेन-जी ब्रान्डका फ्रन्ट फेसहरू सुदन गुरुङ, मिराज ढुङ्गाना लगायतको तौर तरिका, हुलिया र हुलहुज्जतसँग गुन्डु निवासी महेश बस्नेतको तालमेल हेर्दा ऱ्याङ्की ठ्याङ मिल्या जस्तो लाग्दैछ। एकातिर महेश बस्नेत केपी ओलीको बुइ चढेर जतापाक्षे सिँगौरी खेल्ने, अर्कातिर सुदन गुरुङहरू सुशीला कार्कीका पाउ परेको तस्बिर भजाएर उनकै सरकारको शिर चढ्ने र डुक्रने स्थिति छ। यो प्रकार क्या स्तरहीन तमासा बन्दै गएको छ यो देशको राजनीति। एकातिर लिड गरिरहेका छन् महेश बस्नेतहरू, अर्कातिर सुदन गुरुङहरूले यो मैदानमा, राजनीतिक मैदानमा बडा विचित्र स्थिति देखाइरहेका छन्। दर्शकवृन्द, काङ्ग्रेसमा महाधिवेशन गर्ने या नगर्ने विवाद अझै टुङ्गिन सकेको छैन। तर एमाले यही मङ्सिर 27 गतेदेखि 29 गतेसम्मका लागि आफ्नो महाधिवेशन मिति टुङ्ग्याएर तीव्र तयारीमा उत्रिएको छ। एमाले कुनै पनि मोर्चामा एमाले अनसिनमा छैन, सिनमा आइरहेको छ। काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माहरू शेरबहादुर देउवाको हस्ताक्षरवाला चुनावी टिकट बोकेर अब मैदानमा जान सक्ने स्थिति नरहेको भन्दै आउँदो चुनावका लागि कुछ नयाँ हो जाए पारामा केही त बदलाव देखाउनै पर्छ भनेर कसिएका छन् काङ्ग्रेसमा गगन थापाहरू, ताकि चुनावमा भन्न पाइयोस् कि हामी अलि सुध्रिएर परिमार्जित भएर आएका छौँ, हिजोको काङ्ग्रेस होइन यो भनेर।
नौजवानहरूले जुन आगो ओकलेका छन् त्यसको मर्म हामीले बुझ्नुपर्छ। उनीहरू चेन्ज खोजेका छन्। त्यो चेन्जको जुन माग छ त्यसलाई सम्बोधन गर्न सक्ने पार्टी भयो भने मात्रै हामी रेलेभेन्ट हुन्छौँ, हाम्रो अर्थ हुन्छ, नभए हुँदैन। र त्यस्तो पार्टी बनाउन सक्यो भने मात्र त्यो पार्टीले उनीहरूले सोचेको जस्तो देश बनाउने कुरामा कन्ट्रिब्युट गर्न सक्छ। त्यसपछि मात्र सायद म, तपाईँ, हामी पार्टीका सदस्यहरू, आज घाइते भएका परिवार, जसले आफ्नो परिवारको सदस्य गुमाएको छ, शहीद परिवारका सदस्यहरूलाई गएर हामी स्वास्थ्य लाभको कामना गर्न सकौँला वा श्रद्धाञ्जली अर्पण गर्न सकौँला। यस्तो पार्टी बनाउन सक्यो भने मात्रै यो आन्दोलनप्रतिको हाम्रो सच्चा सम्मान हुन्छ।
तर देउवालाई आफू बिग्रिएर अरू उकासिनुमा, आफै पछि हटेर काङ्ग्रेस पार्टी सफ्रुनुमा खासै रस छैन देउवालाई। गगन थापालाई उनकै उमेर बिरादरीका नेता कल्याण गुरुङले देउवा पक्षबाट टक्करको जवाफ फर्काएका छन्। सभापति शेरबहादुर देउवाकै हस्ताक्षरको चुनावी टिकट बोकेरै काङ्ग्रेसी उम्मेद्वारहरू चुनावी मैदानमा उत्रनेछन्, गगनलाई टक्कर। यो प्रकार काङ्ग्रेसमा देउवाको विकल्पका सवालमा टक्करको मतान्तर छ। दर्शक, यो प्रकार काङ्ग्रेसमा सभापति शेरबहादुर देउवाको विकल्पका सवालमा टक्करको मतान्तर छ, विवाद कायमै छ। उता एमालेमा अध्यक्ष केपी शर्मा ओलीको परिदृश्य भने बिल्कुल फरक छ। रामकुमारी झाँक्री, किसान श्रेष्ठहरू समेत ओली शरणमै फर्किएर चुनावी टिकट पक्का गरेर धमरधुसमा छन्, अहिले जिल्ला खटिएका छन्। काङ्ग्रेसमा देउवालाई अब केन्द्र मान्न सकिन्न भन्ने विद्रोह जबरजस्त उठेको छ। एमालेमा ओली नै केन्द्रमा रहने गरी प्रपञ्चहरू अघि बढिसकेका छन् महाधिवेशन लगायत। ओली विकल्पका एमाले स्वरहरू काङ्ग्रेसमा जस्तो पार्टी बैठक र औपचारिक छलफलमा आउन सकेको स्थिति छैन। ईश्वर पोखरेलले आगौँ महाधिवेशनमा अध्यक्षमा ओलीसँग प्रतिस्पर्धा गर्ने घोषणा सुनाएका त छन्, तर त्यसको सशक्त परिदृश्य अझै बन्न सकिरहेको छैन एमालेमा ओलीका विकल्पमा उठ्ने।
शक्तिमा होइन, विधि, समन्वय, सामूहिकता र सहकार्यमा म विश्वास राख्छु। पार्टी निर्माण सम्बन्धी माथि उल्लेखित विचारको आधारमा 11औं राष्ट्रिय महाधिवेशनमा पार्टी अध्यक्ष पदको उम्मेद्वारको रूपमा प्रस्तुत हुने निष्कर्षमा पुगेको छु। पार्टी पुनर्गठन र रूपान्तरणका लागि देशभरिका साथीहरूले गर्नुभएको आग्रह र सुझावलाई स्वीकार गरेर अध्यक्ष पदमा उम्मेदवारीको घोषणा गरेको हुँ।
विद्यादेवी भण्डारी प्यानल अनि ओली प्यानल दुईटा प्यानल भिन्ने स्थिति एमाले आगौँ महाधिवेशनमा त्यो सम्भावित परिदृश्यहरू देखिँदै गएका छन्। प्रचण्ड आफू नै केन्द्रमा रहने गरी जो जो चोक गल्लीहरूमा भेटिन्छन् तिनीहरूलाई हाम्रै पार्टीमा आऊ भन्दै पुराना सत्ताका परीक्षित असफलहरू पुराना पत्ता सङ्कलनमै रमाएको स्थिति छ। कसको? प्रचण्डको पुराना पत्ता जम्मा पारेर गड्डी मोटो देखाउने आत्मरतिमै प्रचण्ड मक्ख। रासोपालाई रवि लामिछानेले कारागार हाताभित्रैबाट कमान्ड र कन्ट्रोल दिइरहेको स्थिति छ। रासोपाको स्थिति नक्खु कारागारको बन्द कोठाबाट सञ्चालित निर्देशित रासोपा पार्टीले चुनावमा खुला उडान भर्न अलि बेग नपुग्ने देखिँदैछ। आशामारीमा रासोपा छाड्नेहरू पनि छन्, आशा खेतीमा रासोपा ताक्नेहरू पनि उत्तिकै छन्। रवि लामिछाने जेलमुक्त हुँदा र नहुँदामा रासोपाको चुनावी नतिजामा अवश्य पनि अन्तर पर्नेवाला छ। जसरी ओलीले दल र नेताहरूलाई पक्रेर अवरोध गरेर कसका लागि र कसरी चुनाव हुन्छ भनिकन सुशीला कार्की सरकारलाई प्रश्न दागेको अवस्था छ केपी शर्मा ओलीका तर्फबाट। रासोपा सभापति रवि लामिछानेका हकमा पनि यही प्रश्न फिट नखाला। जेन-जी आन्दोलनमा कत्लेआमका आरोपीहरूले निर्धक्क खुला राजनीति फर्माउन पाउने, रवि लामिछानेले मात्रै सजायमाथि सजाय खेप्नुपर्ने यो देशमा, यो सवाल अबका दिनमा झनै प्रखर बन्नेवाला छ। चुनावी मन्त्री कुलमान घिसिङले अघिल्लो सरकारले प्रतिशोध साधेर रवि लामिछानेलाई कारागार राखेको आशयमा वर्तमान चुनावी मन्त्री कुलमान घिसिङको समेत ताजा तर्क अन्तर्वार्ता आएको छ। पार्टी प्रमुखलाई कारागारमा राखेर कसका लागि चुनाव गर्न लाग्या? भलै केपी शर्मा ओलीको उच्चारणमा रासोपा र रवि लामिछानेको नाम उल्लेख छैन, तर ओलीको तर्कलाई रवि लामिछानेका हकमा चाहिँ किन नजोड्ने? कुलमानको ताजा अभिव्यक्तिलाई टेकेरै पनि सुशीला कार्की सरकारलाई दबाब पक्कै बढ्ने नै छ कि कुनै अमुक पार्टी प्रमुखलाई कारागारमा राख्ने, कुनै अमुक पार्टी प्रमुखलाई नागरिक कत्लेआमको निकटको सङ्गीन आरोप लाग्दा समेत फुक्काफाल छाड्ने, यो कसरी मिल्छ? दबाब यो प्रकार रविका हकमा बढ्ने देखिन्छ सुशीला कार्कीमाथि, प्रधानमन्त्रीमाथि। दर्शकवृन्द, सत्ता र शक्ति भोगका प्यासी मात्रै होइन, सत्ता मौज स्वाद समेत चाखेका शौखिन काङ्ग्रेसी देउबा बटालियन आफ्नो टाउको फुटेपछि मितको टाउको बेलैसरी मनोदशामा छन्। अहिले हामी बिग्रिएर गगन थापाहरू सप्रन, उनीहरूलाई सपार्न हामीलाई के खाँचो? स्वयं आर्जु राणा लगायतको यो चेतना स्तर र मनोरोगसँग लड्न सभापति शेरबहादुर देउवासँग मनोबल र ताकत पुग्ने देखिन्न। एकातिर आफैले बुनिएको गुटीय माकुरी जालमा फसेका देउबा, अर्कातिर जे गरे पनि उपाय नलाग्ने लखतरान हालतका गगन थापाहरू। काङ्ग्रेस बिल्कुल निर्वाहमुखी चुनावी गुजर बसरको हालतमा देखिँदैछ। काङ्ग्रेसको केही खेलो फड्को अहिले तत्काल सत्तामा आउने जस्तो नयाँ सिरा देखिँदैन। गगन थापालाई प्रधानमन्त्रीको अनुहारमा उतारेर चुनावमा जाने हो भने काङ्ग्रेसतर्फ मत आकर्षित हुन सक्ने राय विमर्श पनि अहिले पार्टीमा चलिरहेको छ। शुभेच्छुकहरू त्यो प्रकार धारणा राखिरहेका छन् गगनका, तर गुटबन्दीमा गगनको पल्ला काङ्ग्रेसमा पुग्नेवाला छैन। गुटबन्दीमा गगन बिनाको काम चलाउ काङ्ग्रेस बरु स्वीकार्य, तर गगन नेतृत्वको हराभरा नै सही त्यस्तो काङ्ग्रेस चाहिएन भन्ने चरम गुटीय नशामा धुत हालतका नेताहरू काङ्ग्रेसमा प्रशस्तै छन्। जेनजीले लखेटिसके नयाँ पुस्ताले, अझै गगन थापाहरूको पालो आइसकेका छैन भन्ने हालतका काङ्ग्रेसी नेताहरूको खोपडी साँच्चीकै प्रयोगशालामै जाँचिन योग्य लाग्दैछन् वर्तमान परिदृश्यको ठिक बिल्कुल विपरीतमा पुस्तान्तरणको जो अहिले माग उठेको छ त्यसको सिलसिलामा। दर्शकवृन्द, चुनावी सरकारका प्रवक्ता जगदीश खरेलको दावी छ, निर्वाचनको पूर्ण वातावरण बनिसकेको छ। सिंहदरबारमा मन्त्रीपरिषदका निर्णय सुनाउने क्रममा निर्वाचनका लागि सबैजसो दलहरू राजी भइसकेका र सरकारको तयारी समेत तोकिएकै मितिमा फागुन 21 का लागि चुनाव सम्पन्न गर्ने गरी अघि बढेको प्रवक्ता खरेलको दावी छ। त्यसैले अब चुनावको विरोध गर्ने दलहरू समेत चुनाव आयोगमा दर्ता भइसकेका भन्दै अब चुनाव हुन्छ या हुन्न भनेर शङ्का गर्नु आवश्यक नरहेको तर्क सरकारका प्रवक्ता जगदीश खरेलको छ। चुनावको विरोधी दल समेत चुनाव आयोगमा दर्ता भइसकेको भनी जगदीश खरेलको इसारा एमालेतर्फ सोझिएको बुझ्न सकिन्छ।
अब सबै राजनैतिक दलहरू चुनावका लागि तयार भइसके। जुन राजनैतिक दलहरूले चुनावमा आउँदैनौँ कि भन्ने जस्तो आशंका हामीलाई लागेको थियो, त्यो पनि आजको दिनबाट उहाँहरूले निर्वाचन आयोगमा राजनीतिक दल दर्ता नवीकरण गरिसक्नु भए पछाडि अब निर्वाचनको माहौल चाहिँ राजनीतिक दलको तर्फबाट बनिसक्यो। मतदाता नामावली दर्ता गरेर 8 लाखभन्दा बढी मतदाता नामावली दर्ता भइसक्यो भनेपछि जनता निर्वाचनमा होमिसके।
यो प्रकार सरकार पनि चुनावी तयारीमा दृढ रहेको र दलहरूको समेत सबैजसो चुनावका लागि रजामन्दी र तयारी रहेको कारणले तोकिएको मितिमा चुनाव निर्धक्क हुने त्यो विश्वास सरकारका तर्फबाट आएको छ। अब जाउँ विश्राममा। पुनः स्वागत छ। नेपाली काङ्ग्रेसको विवाद सुल्झने भन्दा झन झन बल्झने देखिँदैछ। चुनावमा जाने पार्टी निर्णय जसरी गगन थापाहरूले उत्साहका साथ सतहमा सुनाए, सार्वजनिक गरे, त्यही उत्साह संस्थापनमा देखिएन। सभापति शेरबहादुर देउबा स्वयंले चुनावलाई लिएर स्वीकार्यता वा अस्वीकार्यता दुवै खुलस्त प्रकट गरिसकेका छैनन्। जसरी ओलीले स्वीकार्यता खुलाएका छैनन्, अस्वीकार्यतामा बोलिरहेका छन्, प्रचण्डहरू स्वीकार्यतामा बोलिरहेका छन्, यो स्थिति अझै देउबाको छैन। स्वीकार्य पनि छैन खुलस्त, अस्वीकार्यता पनि आएको छैन खुलस्त। संसदीय फाँटका नेता प्रमुख र काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेको अगुवाईमा संसद पुनर्स्थापनाको मागसहित काङ्ग्रेसी सांसदहरू अदालत जाने भित्री भित्री तयारीमा पनि छन्। एकाध दिनमै काङ्ग्रेसका सांसदहरूले पनि संसद पुनर्स्थापनाको माग लिएर रिट लिएर अदालत जाने तयारी छ। एकातिर चुनावमा जाने पार्टी निर्णय, अर्कातिर एमालेसँग मिल्दोजुल्दो माग संसद पुनर्स्थापना सहित अदालत धाउने काङ्ग्रेसी तयारी। चुनावलाई लिएर काङ्ग्रेसमा पनि मतैकता देखिँदैन। कतै एमाले चाहना मुताबिक नै अदालतको फैसला संसद बिउताउने प्रकारले आउने पो हो कि, त्यो स्थितिलाई समेत सम्भावनामा लिँदै काङ्ग्रेसले सबै विकल्पहरूमा आफूलाई खुला र तमतयार राख्ने मनोदशा बनाएको लाग्दैछ।
नेपाली काङ्ग्रेसभित्र नियमित महाधिवेशन कि विशेष भन्ने विवादकै कारण केन्द्रीय समिति बैठक एक महिनाभन्दा बढी लम्बियो। तर संस्थापन पक्षले निर्वाचन अघि कुनै पनि महाधिवेशन हुन नसक्ने अडान राख्दा सहमति जुट्न सकेन। यही विवादका कारण लम्बिएको केन्द्रीय समिति बैठक महाधिवेशनको विवाद थाँती नै राखेर गरियो। आगामी राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने एकमात्र निर्णय गरेर केन्द्रीय समिति बैठक सम्पन्न गरिएको थियो। यो विवाद अहिले पनि कायमै छ। संस्थापन पक्ष पार्टीको ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्ने भएकाले कुनै पनि महाधिवेशन हुन नसक्ने अडानमा छ भने महामन्त्री गगन थापा अब विशेष महाधिवेशनको विकल्प नभएको बताएका छन्। महामन्त्री थापासहित डाक्टर शेखर कोइरालाले तत्काल महाधिवेशनको मिति तय गर्नुपर्ने अडान कायमै राखेका छन्। महाधिवेशनको विषयमा काङ्ग्रेसमा तल्लो कमिटिका नेता कार्यकर्ताहरू समेत पक्ष र विपक्षमा छन्। अहिले काङ्ग्रेसमा विभिन्न समूहको गुटगत भेला भइ नै रहेका छन्। गत कार्तिक 18 गते गगन समूहले विशेष महाधिवेशनको माग राख्दै बानेश्वरमा एक भेला आयोजना गरेको थियो। त्यस लगत्तै संस्थापन पक्षले पनि कार्तिक 20 गते भेला गरेर नियमित महाधिवेशनमै जाने भन्दै गगन समूहलाई काउन्टर दिएको थियो। त्यसपछि कंग्रेस बैठकमा महाधिवेशन र विशेष महाधिवेशनको विषय झनै चर्को बन्दै गयो। अहिले फेरि गगन शेखर समूहले मंसिर 10 गते महाधिवेशन प्रतिनिधिहरूको भेला डाकेको छ।
केन्द्रीय समितिको बैठक पनि यति लामो समयसम्म चाहिँ जसरी लिङ्गरिङ गराइरहेको छ, यो नियमित महाधिवेशनलाई पनि टार्ने ढङ्गबाट चाहिँ यो केन्द्रीय समिति अथवा अहिलेको चाहिँ समिति गइरहेको अवस्थामा अब बाध्यात्मक रूपमा विशेष महाधिवेशन नै एउटा चाहिँ अब नयाँ निर्वाचनमा जाँदै गर्दा नयाँ चाहिँ एउटा पार्टीले पनि एउटा नेतृत्व परिवर्तन गरेर चाहिँ जानुको विकल्प छैन र यसको लागि अहिलेको सन्दर्भमा नियमित महाधिवेशन विभिन्न ढङ्गले चाहिँ समयमा गर्न नसक्ने वातावरण अझ प्रभावकारी बन्दै गएको अवस्थामा यो विशेष महाधिवेशन चाहिँ अब अवश्यम्भावी र त्यसलाई चाहिँ त्यसको विकल्प रहित बनेको अवस्था छ।
गगन र शेखर समूहका नेताहरूले विशेष महाधिवेशनको माग राखेर अगाडि बढेपछि काङ्ग्रेस संस्थापन समूह पनि उक्त समूहलाई काउन्टर दिने गरी भेलाको तयारीमा छ। नियमित महाधिवेशन पक्षधरले भातृ संगठनहरूलाई अगाडि सारेर 12 गते भेला गरी गगन समूहलाई काउन्टर दिने तयारीमा छ।
रेगुलर महाधिवेशन चाहिँ अलिकति टाढा भएको भएदेखि विशेष महाधिवेशनमा जान पर्ने बाध्यता हुन्थ्यो होला। त्यो इतिहासमा विशेष महाधिवेशन नै भएर आएकै कुरा हो। तर अहिले चाहिँ फिलहाल चाहिँ कस्तो भने अब ठ्याक्कै रेगुलर महाधिवेशनै आएको बेलामा किन हामीले चाहिँ सबैलाई समेटेर नलाने, पछिल्लो पिँढीलाई पनि समेटेर किन नलाने?
अहिले हाम्रो पार्टीमा दुईटा ध्रुवीकरण छ। एउटा विशेष महाधिवेशन भन्ने, विशेष महाधिवेशन भएर नयाँ पुस्ता र नयाँ मान्छे आउन सक्दैन। एउटा नियमित महाधिवेशन जहाँ चाहिँ हाम्रो पार्टीको वडा इकाइदेखि केन्द्रसम्म चेन्ज गर्ने भन्ने कुरा छ, त्यसमा हामी लागिरहेको हो। हामी नियमित महाधिवेशन पक्षधरले चाहिँ यो विशेष भेला गरेर दबाब दिन खोजिरहेका छौँ।
विशेष महाधिवेशनको वकालत गरेर हिँड्ने नेताहरूलाई संस्थापन पक्षले जेनजीले उठाएको माग सम्बोधन गर्न विशेष महाधिवेशन भन्ने तर पुरानै महाधिवेशन प्रतिनिधिबाट हुने विशेष महाधिवेशनले कसरी जेनजीका माग सम्बोधन गर्छ भनेर प्रश्न गर्ने गरेका छन्। जेनजीका नाममा सके पार्टी सत्ता कब्जा गर्ने, नसके पार्टीलाई कमजोर बनाउनेतर्फ विशेष महाधिवेशनको माग राख्नेहरू लागेको उनीहरूको आरोप छ। पार्टी रूपान्तरणका लागि पनि नियमित महाधिवेशन गर्नुपर्ने तरुण दल अध्यक्ष विद्वान गुरुङ तर्क गर्छन्। नियमित महाधिवेशन गर्दा वडा तहबाटै छानिएर महाधिवेशन प्रतिनिधि आउने तर विशेष गर्दा पुरानै महाधिवेशन प्रतिनिधि हुने गुरुङको भनाइ छ।
नियमित महाधिवेशनको समयावधि छँदैछ। यदि जेन-जी पुस्तालाई नेपाली कङ्ग्रेसभित्र समावेश गराउनु पनि पर्दछ र जेन-जी पुस्ताहरूको आवाज हामीले सुन्नु पनि पर्दछ र उहाँहरूलाई समावेश गर्ने हो भने नियमित महाधिवेशनबाट ओहरादेखि नै उहाँहरूलाई हामीले चाहिँ पार्टीमा ल्याउन सक्यौँ। तर विशेष महाधिवेशनमा त उहाँहरूले भाग लिनै पाउनुहुन्न के। विशेष महाधिवेशनमा त 14 महाधिवेशनका महाप्रतिनिधिज्यूहरूले नै भोट हाल्ने हो भने जेन-जी पुस्ता कहाँबाट आउन सक्छ र कुन चाहिँ जेन-जी पुस्ताको नाममा उहाँले विशेष महाधिवेशनको कुरा ल्यायो, यो आफैमा अनौठो सत्य कुरा।
विशेष महाधिवेशन पक्षधरहरू भने संस्थापन पक्षले महाधिवेशन 1.5 वर्षभन्दा बढी समयपछि ढकेल्न खोजेका कारण विशेष महाधिवेशन हुनुपर्ने माग राखेको बताउँछन्। विशेष महाधिवेशन गरेर काङ्ग्रेसको विधान संशोधन गर्ने र जेनजीका प्रतिनिधित्व सुनिश्चित गरेर 15औं महाधिवेशन गर्ने आफूहरूको भनाइरहेको काङ्ग्रेस नेता गुरु घिमिरे बताउँछन्।
उहाँहरू वैशाखमा महाधिवेशन गराउनुहुन्न, उहाँहरू हाम्रो ठहर हो, जसरी 4 वर्षमा गराउनु भएन नि, गराउँछौँ भन्नुहुन्थ्यो नि।
हामी के गर्दैछौँ, यो अन्तरिम व्यवस्था हो, एक वर्षका लागि हुन्छ। र हामी यो मङ्सिरमा विशेष महाधिवेशन गराएर हामीले भनेको कुरा विधान संशोधन गर्छौँ। विधान संशोधन गरेर जेन-जी पुस्तालाई आरक्षण गर्छौँ। अहिले पनि तपाईँले हेर्नुभयो भने 20% जति, झन्डै झन्डै 15 देखि 20% जति जेन-जी पुस्ताको प्रतिनिधित्व छ महाधिवेशनमा।
यता देउवा पक्षकै 28 केन्द्रीय सदस्यहरूले पनि निर्वाचन अगाडि नै महाधिवेशन हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूले निर्वाचन अघि नै नियमित महाधिवेशन गर्ने गरी तत्काल महाधिवेशनको मिति तोकिनुपर्ने बताएका छन्।
विशेष महाधिवेशन गर्ने जुन उद्देश्य हो त्यो उद्देश्य हामीले नियमित महाधिवेशनबाटै पूर्ति गर्न सक्छौँ। नियमित महाधिवेशन गरेरै नयाँ खालका चाहिँ नेतृत्वहरू वडादेखि केन्द्रसम्म नयाँ नेतृत्व ल्याउन सक्छौँ। नयाँ वडादेखि केन्द्रसम्मको हामीले विचारहरू सम्प्रेषण गर्न सक्छौँ, कार्यकर्तालाई परिचालन गर्न सक्छौँ भने हामीले नियमित महाधिवेशनमै जानुपर्छ। अहिले निरपेक्ष ढङ्गले निर्वाचनपछि अधिवेशन भन्ने कुराहरूले आम रूपमा चाहिँ देशभरिका कार्यकर्ताको भावनालाई सम्बोधन गर्दैन।
महाधिवेशनको विषयलाई लिएर विशेष महाधिवेशन पक्षले विशेष महाधिवेशनको मिति तोकेर अगाडि नबढे बहुमत महाधिवेशन प्रतिनिधिहरू भेला भएर विशेष महाधिवेशन गर्ने चेतावनी नै दिएका छन्। यता संस्थापन समूह भने क्रियाशील सदस्यता समेत टुङ्गो नलागिसकेको अवस्थामा विशेष महाधिवेशनको माग राख्दा पार्टीलाई क्षति हुने भन्दै निर्वाचनपछि नै महाधिवेशन गर्नुपर्ने बताइरहेका छन्। काङ्ग्रेसभित्र यो द्वन्द्व अझै चर्किँदै गएमा काङ्ग्रेस फुटको बाटोमा नजाला भन्न सकिँदैन।
दर्शक, चुनावी माहौलतर्फ देश बिस्तारै अघि बढ्दै गएको छ। प्रमुख दलहरूका अन्तरपार्टी रस्साकस्सी र चुनावी दाउपेचहरू पनि अब बिस्तारै चर्किँदै जानेछन्, त्यसको सिलसिला देखिँदैछ। समसामयिक सन्दर्भमा केही ताजा अभिव्यक्ति अंशहरूलाई अब यहाँ जोडौँ।
फोहोर लाग्यो, सत्ताको फोहोर लाग्यो, सत्ताको हालमा बस्यौँ, त्यो सत्ताको हालमा बस्दा लागेको हिलो पखालौँ, धुलो मैलो पखालौँ, जनताको अगाडि देखाउन मिल्ने बनाऊ, अनुहार उज्यालो पारौँ, सफा गरौँ। गल्ती कमजोरी हुन्छ, विगतमा गल्ती कमजोरी भएर आत्मग्लानि लिएर अपराध बोध महसुस गरेर बस्ने होइन, अगाडिको बाटो हेरेर कमी कमजोरी सच्याएर अगाडि बढ्ने हो। गल्ती कमजोरी सबैबाट हुन्छ, राजनीतिक पार्टीबाट हुन्छ र सबै संस्थाहरूबाट हुन्छ। यसलाई चाहिँ निराकरण गरेर अगाडि बढ्नुपर्छ हामीले भन्यौँ।
वनलाई कुहाएर सिनोलाई खुवाएर इकोलोजी बचाउनेको नाममा रिसोर्स जति कुहाएर राखेको छ। र चाइना र मलेसियाबाट करिब 3-4 खरबको चाहिँ हामी यो काठका प्रडक्टहरू, फर्निचरहरू इम्पोर्ट गर्छौँ वनलाई कुहाएर। त्यसलाई प्रोडक्टिभ सेक्टरमा कसरी चाहिँ त्यसलाई चाहिँ उसमा देशको इकोनोमीमा कसरी कन्भर्ट गर्ने भन्ने कुरै छैन। आज एउटा वन काट्नु र म मन्त्रीको हैसियतले भन्दा मलाई त्यति हिचकिचाहट छैन, अहिले पनि चेन्ज भएको छैन। आज एउटा वन काट्नु र मान्छे काट्नुमा वन काट्नलाई धेरै गाह्रो छ। 5 वर्षमा एउटा रुख काट्न गाह्रो छ। यस्ता ऐन कानुन राखेर देश विकास हुँदैन।
हवस् त, आजलाई यो सँगै बिदा पाऊँ। नमस्कार।